नमस्कार, स्वागत अनि अभिवादन छ यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। जनता टेलिभिजनको एउटा साहित्यिक अनुष्ठान, साहित्यिक अभियान, रचना प्रस्तुति र साहित्यिक कुराकानी समेत संलग्न हुने कार्यक्रम वाह क्या राम्रो प्रत्येक शुक्रबार राति यसै समयमा लिएर हामी उपस्थित हुने गर्दछौँ। म हुँ धीरेन्द्र प्रेमर्षि र आज मसँग हुनुहुन्छ चारजना विशिष्ट कविहरू। विविध भाव भूमिका कविताहरू हामी सुन्नेछौँ, उहाँहरूका विचारहरू पनि सुन्नेछौँ, हेर्नेछौँ। यस क्रममा कविजीहरूको परिचय गरौँ। उहाँ हुनुहुन्छ कवि रवि प्रिया, त्यसै गरी अर्का कवि राजेन्द्र प्रसाद अधिकारी, यहाँ हुनुहुन्छ कवि केदार पोखरेल र अन्त्यमा जुन कविको म परिचय दिइरहेको छु उहाँ कवि कृष्ण बाउसे। चारजना विविध क्षेत्रका व्यक्तित्व हुनुहुन्छ, तर कविता साहित्य यो पनि एउटा यस्तो क्षेत्र हो जहाँ आएर सबै चाहिने अर्कै हुन पुग्छन्, सबै सर्जक हुन पुग्छन्, विशिष्ट हुन पुग्छन्, बराबर हुन पुग्छन्। यसलाई जता जता लगियोस्, जसरी लगियोस् त्यो रूपमा लान सकिन्छ। अहिले हामी कुराकानीको क्रममा थाहा पाउनेछौँ उहाँहरूको आफू खास संलग्न क्षेत्र चाहिँ नि के हो। साहित्यकार मात्रै भनेर सायद उहाँहरू चिनिनुहुन्न वा अन्य परिचय अलिकति बढी दह्रो छ, तर साहित्यकारको परिचय पनि त्यत्तिकै बलियो। यद्यपि यस कार्यक्रममा आउनुहुने वा अन्यान्य ठाउँमा साहित्यकारकै रूपमा मात्र परिचय व्यक्तिहरूको पनि अन्य परिचय चाहिँ हुने नै गर्दछ आफ्नो संलग्नता सक्रियताको हिसाबले। त यो मात्र एउटा कुरा। कविता वाचनको क्रम चाहिँ नि कवि कृष्ण बाउसेबाट सुरु गरौँ। अहिले पछिल्लो समयमा हो कि निकै अगाडिदेखि हो, म चाहिँ नि त्यति अद्यावधिक छुइनँ। उहाँ पर्यावरणीय साहित्यमा चाहिँ नि निकै सक्रिय हुनुहुन्छ। हालै मात्र एउटा कविता सङ्ग्रह मेरो हातमा परेको थियो, पर्याप्रेम गुन्जन। सायद मैले यसो पढ्दै जाँदा बडा आनन्दित हुने कविताहरू पनि मैले हेरेको थिएँ। मलाई लाग्छ त्यसबाटै केही आउला।
कवितामै जाउँ।
हजुर।
विनाश विरुद्धको सङ्कल्प। अबदेखि उद्योगको नाउँमा पिरो धुवाँ उडाउँदिन म, परिवेशलाई दूषित बनाउने वाहनहरू गुणाउँदिन म। आन्दोलन चर्काउने बहानामा मेरो सहरको फोक्सो नै सुन्निने गरी थोत्रा टायरको धूप लगाउँदिन म। अबदेखि युद्ध प्रेमीहरूको लही लहीमा लागेर घातक हतियारका साथमा आफूलाई कतै पनि उभ्याउँदिन म। हेपेर व्यवहार गरेपछि त मित्र पनि शत्रु हुन्छ। अन्तरिक्षमै पनि यानले निश्रित गरेको फोहोरले वितण्डा मचाउन थाल्यो भनिँदैछ। मेरै सेवामा जुटिरहेको प्लास्टिक नामधारी सेनाको पल्टनले नै पनि अपमानको बदलामा आतङ्क मचाइरहेको देखिँदैछ। अबदेखि आफै अबुझ भएर मित्रलाई शत्रु बनाउँदिन म। आफैलाई टेक्ने आधार दिने माटोलाई नै अजैविक फोहोरले छोपेर बन्जर भूमिमा परिणत गराउँदिन म। अबदेखि कालो ब्याट्री र सेतो पारोलाई नदीमा सेलाउँदै निर्दोष जलचरहरूलाई आँसुको दहमा डुबाउँदिन म। अत्यधिक अन्न पानीको दुरुपयोग गर्दै कोच्याइएको कृत्रिम पोषणको भरमा ढुस्स फुलाइएका विवश प्राणीको मासु देखेर अबदेखि रियाल चुहाउँदिन म। नदीको मखुन्डो ओढेका ढलहरूले नहरलाई बोकाएर उपहार स्वरूप पठाइदिएको कोकसँग रासायनिक मलको पिज्जालाई चपाउँदा चपाउँदै आफै रुग्ण भएको अन्नलाई अबदेखि आफ्नो उदरमा खन्याउँदिन म। फेसनदार कपडा बनाउनेहरूले मानव जीवनलाई रङ्गीन बनाइदिने नाउँमा नदी मार्फत पठाएको घिनलाग्दो पिप पिरहनु परेको छ निर्दोष जीव र वनस्पति र माटोले। नदी मार्फत पठाएको घिनलाग्दो पिप पिरहनु परेको छ निर्दोष जीव वनस्पति र माटोले।
अबदेखि नदीको इज्जत राखेको प्रमाण देखाउने वस्त्रलाई मात्र आफ्नो शरीरको शोभा बनाउँछु म। उडिरहेको जहाजले पनि आकाशलाई फोहोर पारिरहेको हुन्छ। अबदेखि कि त स्वच्छ ऊर्जाले चलेको वाहनमा मात्र चढ्छु, कि त आफूलाई जमिनमै हिँडाउँछु म। अंश त हुँदै हुँ हावाको, पानीको, माटोको, अंश त हुँदै हुँ घामको, पृथ्वीको, आकाशको, अंश त हुँदै हुँ तारामण्डलको, ब्रह्माण्डको। अब सबैको नाममा एकमुष्ट कसम खाएर परोपकारको मन्त्रलाई साकार गराउँछु म। मेरी प्यारी आधीमा, मेरी प्यारी आधीमा, तिमी चिन्ता नगर। तिम्रा सन्तानको रक्षाको खातिर अत्यधिक प्राणवायुको उत्पादन गर्ने झ्याम्म परेको लेकाली पिपल, तुलसी, काई, लेउ र सागरमा तैरिरहने सूक्ष्म वनस्पति पादप प्लवकको साथ लाएर अबदेखि आफ्नो हंसलाई नै सातै महादेश र पाँचै महासागरमा प्रेमिल स्पर्श बाँड्न पठाउँछु म। अबदेखि आफ्नो हंसलाई नै सातै महादेश र पाँचै महासागरमा प्रेमिल स्पर्श बाँड्न पठाउँछु म। धन्यवाद।
सुन्दर कविता, सृष्टिलाई सुन्दर बनाउने दिशामा मैले गर्नुपर्ने कर्तव्य, मान्छेले गर्नुपर्ने कर्तव्यको चाहिँ विभिन्न उदाहरणहरूका माध्यमबाट सुन्दर जानकारी यो परिया कवितामा। एउटा मैले यसमा फुल सम्बन्धी पढेको थिएँ, बडा गजब लागेको थियो त्यो चाहिँ नि, आउला कुनै बेला।
हजुर, त्यो पनि छ। हजुर हजुर हजुर।
अब केदार सरको कविता सुनौँ, बाटो भत्किएपछि भनेर सङ्ग्रह उहाँको यही जनता पब्लिकेसनबाटै छापिएको रहेछ, त्यो चाहिँ मैले हेरेको थिएँ।
बाटो भत्किएपछि कविता सङ्ग्रहबाट म देश कसरी बन्छ भन्ने शीर्षक पढिरहेको छु। निर्माताको हात भाँच्छ, जोगाउनेको शिर काट्छ, बुद्धलाई मूर्ख ठान्छ, आकाश पातल गुड्डी हाँक्छ, अनि देश कसरी बन्छ? भीम मल्लको हत्या गर्छ, भीम सेरिँदा खित्का छाड्छ, महाकविलाई पागल भन्छ, सडकमा आफू नाङ्गै नाच्छ, अनि देश कसरी बन्छ? आदर्श नारीमा कमजोरी देख्छ, भ्रिकुटी को हुन् उल्टै सोध्छ, सगरमाथा भन्दा माथा दुख्छ, सबको विज्ञ मै हुँ भन्छ, अनि देश कसरी बन्छ? लुम्बिनी र मुक्तिनाथलाई छुट्याउन अघि सर्छ, पशुपति र जानकीप्रति दागा धर्छ, दोलखा र धनुषामा भाँजो हाल्छ, आफ्नै घरमा ढुङ्गा हान्छ, अनि देश कसरी बन्छ? क्षेत्र जम्मै क्षत विक्षत पार्छ, जिल्ला अञ्चल टुक्र्याइदिन्छ, भाइ मारेर बहादुर बन्छ, साँधमा गएर साँडे हुन्छ, अनि देश कसरी बन्छ? जनताको मुटु छोडेर पराईको पोल्टामा गुटुमुटु भएको व्यक्ति आफूलाई नेता भन्छ। हे पशुपतिनाथ, तिमी नै भन यो देश कसरी बन्छ? धन्यवाद।
आफ्नै घरमा ढुङ्गा हान्छ अनि देश कसरी बन्छ? पशुपतिनाथसँगै गुहार गर्नुभएको रहेछ होइन। अब यस कवितापछि रमी प्रियाजीको कवितामा जाउँ।
कविताको शीर्षक छ ओम मणि पद्मे हुँ। आधा खोज र आधा आस्थाको बाटो पछ्याएर हिँडिरहेछन् केही थान पैतला कलेजी चिवरमा, केही हिमाल जस्तै उज्याला आमा बाबाहरू र एकाध आगन्तुक जो एकनास जपिरहेछन् आफ्नो चित्तले आग्रह एक होस् या दुई गन्दै ओम मणि पद्मे हुँ। सेकेन्ड भरमै फन्का लगाइरहेछन् मानेका लस्कर, किनारका पसलतिर धैर्यले पर्खी बसेका छन् बोधिचित्तका मालाहरू। मानौ भेट्नु छ तिनले मुमुक्षुका औँला र गला भएर आआफ्नो भाग्य। प्राङ्गणभरि मानिस थरी थरी, प्राङ्गणभरि मानिस थरी थरी दण्डवत गरिरहेका, मूर्तिवत टोलाइरहेका, क्यामेरा तेर्साइरहेका, क्यामेरामा तेर्सिरहेका, किनिरहेका, बेचिरहेका। चारैतिर बजिरहेछ स्पिकर, समाउन खोजे जस्तै गरेर मायालु धुनको लय।
कुनै एउटा कौसी नछोडी दुलै झैँ सिँगारिएका छन् रुफटप रेस्टुरेन्टहरू र दडाइरहेछ बारबेक्यूमा आफ्नो पहिचान, मस्त उडाउँदै ननभेज विथ मसालेदार धुवामा। मुक्तिको भाष्य र अन्तर्यबीच यावत दृश्यका साथ मध्यभागमा अर्धमुदित आँखामा साक्षी भावले मौन छ विशालकाय तथागत बुद्ध। ओम मणि पद्मे हुँ। धन्यवाद।
ओम मणि पद्मे हुँ। सुन्दर कविता। र यसपछि यो पहिलो चरणको अन्तिम कविता डाक्टर राजेन्द्र अधिकारीज्यूबाट।
हस्, धन्यवाद। म चेसका गोटीहरू शीर्षकको कविता सुनाउँछु। चेसका गोटीहरू। अलि पर कसैको दिमागले सोध्छ, कालो बादल छाए जस्तो हत्केलाले माथिबाट ढाक्छ, औँलाको सहाराले टाउको समातेर उचाल्छ, राख्छ कुनै खाली कोठामा, चाल चल्छ एउटाले। अलि पर अर्को दिमागले प्रतिद्वन्द्वीको चाल हेर्छ, सोध्छ, अर्को हत्केला अर्को रङको गोटीको शिरमाथि सूर्यग्रहण जस्तो कालो छाया, फेरि औँलाको सहाराले उठाउँछ गोटी, राख्छ कुनै खाली कोठामा, चाल चल्छ अर्कोले। कालो र सेतो दुई समूहमा उत्तिकै सङ्ख्यामा छन् गोटीहरू। बराबर कोठाहरू, समान विकल्पभित्रका फरक फरक चालहरू, ढुङ्गा, काठ, प्लास्टिक वा कुनै पदार्थ निर्मित चेतना शून्य निर्जीव गोटीहरू म गोटीहरू रूपान्तरित भएको देखिरहेछु। देशको राजनीतिको मैदानमा चेसका कोठाहरू देख्न थालेको छु। राजनीतिको भिडमा विभिन्न रङका गोटीहरू देख्न थालेको छु। म यी चेतनायुक्त भनिएका जीवन्त मानिएका गोटीहरूमा राजा, मन्त्री, हात्ती, घोडा, ऊँट र प्यादाहरू देख्न थालेको छु। चेसको मैदानभन्दा केही पर छ खेलाडीको दिमाग, जहाँबाट ऊ चाल चल्ने गर्छ। हत्केलाको गोटीको शिरमाथि छाया पार्छ, औँलाले टाउकोमा च्याप्छ, सार्छ एउटा कोठादेखि अर्को कोठामा आफ्नो भागमा परेका गोटीहरू। जब मानसिक रूपमा अभ्यस्त हुन्छन् चेतनायुक्त भनिएका जीवन्त गोटीहरू, हत्केला माथिको छाया र टाउकोमा समातेर उचाल्ने औँलाहरूसँग ढुङ्गा, काठ वा प्लास्टिकका चेतना शून्य निर्जीव गोटीहरू जस्तै ग्रीष्मको प्रचण्ड घाम होस् वा शिशिरको कठ्याङ्ग्रिने चिसो, गोटीहरू उभिरहन्छन् आफ्नै कोठामा। हत्केला माथिको छाया र टाउकोमा समातेर उचाल्ने औँलाहरूको प्रतीक्षामा। त्यसैले खेल्नेलाई जस्तो मनोरञ्जक हुँदैन दर्शकका लागि चेस खेल। वर्षौँ बित्न सक्छ खेलाडीका चालहरूमा, बुद्धि माझिन सक्छ खेलाडीका, तर वर्षौँदेखि उस्तै छन् गोटीहरू, निर्जीव वा जीवन्त। औँलाहरूले उचालेर राखिदिएको कोठामा वर्षौँ उसै गरी ठडिरहन्छन् गोटीहरू हत्केला मुनि, तर गोटीको शिरमाथि छाउने अँध्यारो आशीर्वाद अलि पर कतै कसैले सोचेका चालहरू र टाउकोमा समातेर उचाल्ने औँलाहरूको प्रतीक्षामा। धन्यवाद।
शानदार, एकदम चेस बोर्डमा हेर्दै राजनीतिको अवस्था, देशको दुरवस्थाको क्या सुन्दर चित्रण, वर्णन, गजब। मैले सुरुमा भन्दा चाहिँ नि मैले अलिअलि बुझे जस्तो, एकदमै अब गहिरिएर गएर म चाहिँ नि अनुसन्धान गर्ने हाम्रो परिपाटी छैन त्यो हिसाबले भनौँ। तर मलाई के लाग्छ भने प्रत्येक व्यक्ति आजको जो हुनुहुन्छ कविज्यूहरू अलिअलि फरक फरक क्षेत्रका व्यक्तित्व पनि, जस्तो राजेन्द्र अधिकारीज्यू उहाँ इन्जिनियरिङ क्षेत्रको मान्छे होइन, रमीजी व्यावसायिक महिला, अब हाम्रो बाउसे सर पर्यावरणीय अभियानमा लागिरहनुभएका व्यक्तित्व, अनि केदार सरको मलाई अलिकति त्यति
मेरो त शिक्षक परिचय चाहिँ यो साहित्यकार कविभन्दा पनि शिक्षक।
शिक्षक
39 वर्ष मैले चाहिँ पढाएँ नेपाली विषय, अनि म आफूलाई चाहिँ शिक्षक भनेर चिनाउन चाहन्छु।
हजुर, शिक्षक त सबभन्दा ठुलो मान्छे भइगए। कबीरदासको एउटा दोहा छ नि, गुरु गोविन्द दो खडे काको लागू पाए, बलिहारी गुरु आपने जिन गोविन्द दियो बताए। हैन, गोविन्दसम्म भगवानभन्दा पहिला पूज्य शिक्षक हैन, भगवान पनि चिनाइदिने।
पहिले भगवान् र हजुर भगवान् र गुरुसँगै भेट भयो भने कसलाई पहिले नमस्ते गर्ने भन्दाखेरि गुरुलाई।
होइन? गुरुले चिनाइदिएको हो नि त भगवान्लाई, नत्र त को हो को हो भगवान् त। वास्तवमा गजब चिज। अनि कृष्ण सर, पर्यावरण यो संजोगले कवितामा यही लेखौँ भनेर आएको हो कि पर्यावरणीय अभियानमा लागिराखेर त्यो अभियानलाई चाहिँ काव्यात्मक रूप दिउँ भन्ने पनि हो?
अब यो दुइटै चिज पर्यो। म चाहिँ 42-43 सालतिर यो वातावरण पत्रकार समाजमा आदित्यमान श्रेष्ठ सभापति भएको बेला त्यहाँ प्रवेश गरेका थिएँ।
हजुर।
त्यसपछि त्यसको रुचि चाहिँ जाग्यो, केही अब पत्रकारिताको लेखन अलिकति थोरै गरियो। त्यसपछि त्यो सुसुप्त थियो, यहाँ पछिबाट आएर यो एक दशक अघिदेखि चाहिँ यसमा पर्यावरण साहित्यका मभन्दा अगाडिदेखि अभियानमा लागिराखेका त्यो अभियानलाई ल्याइराख्नु भएको थियो। मैले चाहिँ त्यो अभियानमा अझै पछि जोडिएको लेख्दै चाहिँ गएँ, तर त्यो अभियानमा चाहिँ अलिक पछितिर
एउटा यत्तिकै जिज्ञासा, मलाई लाग्छ पछिल्ला दशकहरूमा पर्यावरणप्रति चेतना, जागरुकता, क्रियाकलापहरू निकै बढेका छन्, तर अवस्था के छ? बढेछ कि झन्झन खस्किँदै आएछ?
भए
चट्याङ मास्टरले एउटा चाहिँ नि कवितामा लेख्नु भएको थियो, यो देशमा चाहिँ नि कुनै चिज बिगार्नु छ भने त्यसको संरक्षण गर्छु भन्नु क्या, अनि एउटा कुकुर मन्त्रालय खोलिदिउँ, सारा कुकुरहरू दुब्राउँदै आउने हुन्छ, भुस्या कुकुरहरू जति जम्मै सकिन्छन् भन्ने पाराले उहाँले उल्टो उल्टो गर्नुभएको थियो।
ठ्याक्कै उहाँले भनेको कुरा यहाँ पनि लागू त हुन्छ, किनभनेदेखि पर्यावरण जोगाउनेको लागि त हामी दुई चारजना लेखक अथवा थोरै देश मात्रै लागेको होइन, संयुक्त राष्ट्रिय अभियानै हो पर्यावरण जोगाउनु पर्ने त। किनभने यो पर्यावरणमा अहिले आइराखेको प्रदूषणलाई कन्ट्रोल गरिएन भने 100-200 वर्षपछि नै मानव जातिको अस्तित्व समाप्त हुने सम्भावना बढिरहेछ वैश्विक परिदृश्यमा।
यो त वैश्विक परिदृश्यमा भन्नु हो, तर हामीले आफै निजी स्तरमा पनि होइन,
नेपालकै मात्रै सन्दर्भमा भनौँ भने, नेपालकै सन्दर्भमा मात्रै भनौँ भने खासै राम्रो काम हुन सकेको छैन। मैले आशय बुझेँ।
हाम्रा आफ्नै जुन सांस्कृतिक अभ्यासहरू छन् नि तिनलाई पनि हामीले छोड्दै गएका छौँ होइन, यो त पुराना कुराहरू भनेर होइन, कहिलेकाहीँ
हो छौँ, नदी नाला सफा गरिरहेका छैनौँ, फोहोर मात्रै गरिरहेका छौँ। प्लास्टिक चाहिँ सबभन्दा ठुलो फोहोरको अहिले प्रदूषणको स्रोत प्लास्टिक भएको छ। त्यसलाई नियन्त्रण गर्नको लागि सरकारले नियम चाहिँ ल्याउँछ तर लागू गर्न सक्दैन, अहिलेसम्मको देखेको त्यही छ। त्यसैले खासै हामी यद्यपि हामी ग्लोबल कन्टेक्स्टमा हेर्दाखेरि हामी त 1% पनि हाम्रो योगदान छैन यो ग्लोबल वार्मिङमा अथवा वैश्विक प्रदूषणमा, तैपनि हाम्रो लागि चाहिँ यही पनि धेरै छ र हामीले आफ्नो ठाउँबाट गर्नु छ, तर गर्न सकेका छैनौँ।
प्रदूषणमा। हजुर, यो कुरा पनि। राजेन्द्र सर, यहाँको इन्जिनियरिङमा खास क्षेत्र चाहिँ नि कुन हो?
मेरो अहिले काम गरिरहेको क्षेत्र चाहिँ निर्माण आयोजना व्यवस्थापन हो समग्रमा। म सार्वजनिक खरिद अनि त्यसपछि गएर करार व्यवस्थापन कन्ट्र्याक्ट अनि त्यसपछि विवाद समाधानमा पनि अहिले बढी संलग्न छु। यो करारसँग जोडिएको र प्राविधिक शिक्षाको क्षेत्रमा भनौँ न, यो चाहिँ मैले अहिले आफू काम गरिराख्ने साहित्य बाहेकको चाहिँ यसमा व्यावसायिक हजुर व्यावसायिक रूपमा चाहिँ त्यतापट्टि।
व्यावसायिक दक्षताको क्षेत्र। अनि साहित्य त्यो पढाइ सँगसँगै आएको थियो कि?
यो चाहिँ मेरो धेरै पहिलादेखि जब मैले ओभरसेयर भएर काम गर्न थालेँ, मैले 35 साल माघबाट ओभरसेयरको रूपमा सरकारी जागिर खाएर काम सुरु गरेँ।
हजुर।
मलाई लाग्छ 36 सालतिरबाट मैले लेख्न थालेँ अनि 38-39 सालतिरबाट म प्रकाशित पनि हुन थालेँ होइन। बिस्तारै बिस्तार गर्दाखेरि त्यो मसँग सँगसँगै हिँडेको चिज हो। मसँग व्यावसायिकता चाहिँ मैले गर्नुपर्छ, मैले गरिरहेको छु, तर यो साहित्य चाहिँ मलाई छोडिराखेको छैन, मसँगै हिँडिराखेको छ। त्यसमा साहित्यले मलाई डोराइरहेको छ जस्तो मलाई लाग्छ कि नभए म यति मेरो काम गराएँ, मेरो जहाँ म अब दुर्गम, त्यति बेलाको दुर्गम ठाउँहरू जस्तो सुर्खेत पुगेँ, सुर्खेतसम्म पुग्ने नेपालभित्रबाट बाटै थिएन। अब त्यस्तो ठाउँमा गएर त्यो परिवेशमा बसेर आएको मान्छेले त यो त नहुनुपर्ने जस्तो हो हेर्दाखेरि, तर यस्तो घचघचाइरहेको हुन्छ कि म एकदम महत्त्वपूर्ण व्यावसायिक कुनै काम भोलि बुझाउनु पर्ने हतार हुन्छ, तर कविता चाहिँ त्यहाँ आइसकेपछि मैले अरू काम गरेँ, कविता नसिद्ध्याइकन म त्यो अरू गर्नै सक्दिनँ होइन।
एकदम एकदम एकदम।
अनि केही कथाहरू पनि मैले लेखेँ, अहिले त्यो खोजखाज गर्दैछु। अनि अरू केही स्तम्भहरू पनि मैले लेखेँ।
त्यसले गर्दाखेरि म साहित्य र यो अरू रचनाहरूसँग पनि त्यत्तिकै जोडी नै राखेको छु।
यस्तै हुटहुटी, जुनुन, जज्बा अनेक शब्दहरू छन् विभिन्न भाषामा। त्यसैले गर्दा साहित्य बाँच्ने हो र त्यसैले गर्दा साहित्यकार पनि बाँच्ने हो, नत्र भए त बिचरा साहित्यकारको त के छ र यहाँ, होइन?
छैन, केही पनि हुन सक्ने अवस्था छैन।
रमीजी, अब तपाईँको बारेमा मैले चाहिँ अलिकति सामान्य बुझाएर यसो गरिदिइहालेँ, अलिकति व्यवसायमा संलग्न हुनुहुन्छ भन्ने मैले बुझेको छु।
हजुर, हालसालै चाहिँ म घर गृहस्थीमै छु। योभन्दा अगाडि चाहिँ म इभेन्ट म्यानेजमेन्टमा चाहिँ बिजी थिएँ।
ए हजुर, अहिले चाहिँ नि त्यसलाई विश्राम दिनुभएको छ।
विश्राम। हजुर।
हजुर, ठिकै छ। तर कविता अनवरत चलिरहेछ, चलिरहन्छ र मैले भनिहालेँ बाँच्ने बचाउने चाहिँ हामीलाई यही नै हो। जाओस् न एउटा अर्को कविता।
कविताको शीर्षक चरा तिनले गाउने गीत र मेरा साथी।
कस्तो मिठो शीर्षक।
चरा तिनले गाउने गीत र मेरा साथी। सुनेको थिएँ शिवले सतीको विद्रोहलाई काँध हालेर 14 लोक घुमाउँदा पनि केही लागेन। आखिर एक एक गरी खस्नु नै रहेछ माटोमा। त्यो देह होस् या अलौकिक जस्तै लाग्ने कुनै आदर्श प्रेम कहानी। अजम्बरी शब्दको किन खोज्नु अर्थ अब। हेर्दा हेर्दै मेरो आफ्नै लापरवाहीले भताभुङ्ग परेको सभ्यताको जर्जर अवशेष मलाई नै सुम्पेर अन्तर्ध्यान भइसकिन् बागमती। मेरै चोर औँलाको विषालु नजर लागेर हरिया खेतहरू निहुरिएका लज्जावती झैँ फेरि कहिल्यै नबिउजिने गरी विलीन भइसके कङ्क्रिटका च्याउमुनि। हुने मात्र भए वायुमण्डल आफै पनि एकै श्वासमा मभित्र पसेर पाठ सिकाउन लालायत देखिन्छ। अलिक पर अलिक पर घामको सघन स्पर्शमा मुग्ध भएर सधैँलाई पूर्व फर्किदिएकी कालीलाई देख्छु। उनको शिरको फुङ्गिलो पताका कुनै दिन निखर रातो थियो। आखिर कसैको शक्तिको वशमा के रहेछ त? यो जीवन निरन्तर यात्राभन्दा विशेष अरू केही होइन र तिमी एक यायावर। अर्को बिहानको सामल बाँध्न थालेपछि तिमीले जान्नुपर्छ मैले अब बाँकी बसेका केही चराहरू र तिनको गीत नै मेरा साथी हुन्। धन्यवाद।
चराहरू र तिनका गीत नै मेरा साथी हुन्। सुन्दर। अब यतै राजेन्द्र सरको कवितामा जाउँ।
मेरो अहिले वाचन गर्ने कविताको शीर्षक छ मदारी, बाँदर र आम मानिसको जीवन।
मदारी, बाँदर र आम मानिसको जीवन।
आम मानिसको जीवन। बेरोजगारी, अभाव र भाव शून्य मानिसहरू अल्मलिएको सहर बजारको भिडभित्र लट्ठी, डोरी र डमरू बोकेर बजरङ्गी र चमेलीको साथमा मदारी बाँदरको खेला देखाउने गर्छ। यो उसको दैनिकी हो र यही नै उसको जीवनयापनको कला पनि हो। वास्तवमा चमेलीलाई थाहा छैन ऊ आफ्नो कला प्रदर्शन गरिरहेकी छ कि लट्ठी, डोरी, डमरू र मदारीको तालमा भाव शून्य हरकत गरिरहेकी छ। गराउन त मदारीले पटक पटक उसको विवाह बजरङ्गीसँग गराइरहेकै हुन्छ। फेरि पनि जीवन बाँच्ने कोसिस सिर्फ मदारी नै गरिरहेको हुन्छ। बजरङ्गीलाई महसुस छैन ऊ आफ्नै बिरादरी चमेलीको साथमा बसिरहेको छ या मदारीको घरमा बन्धक। सायद दुवैलाई पत्तो छैन उनीहरू बीचको प्रेमालापमा दर्शकहरूले आफ्ना खल्ती रित्याइरहेका छन् या मदारीले रकम असुलिरहेको छ। जब मदारी उठ्छ दुवैको जीवन चलमलाउँछ। जब मदारीले लट्ठी र डमरू बोक्छ दुवैको चेतना खुल्न थाल्छ र जब मदारीले घाँटीमा डोरी छिराउँछ अनायासै दुवैको चेतना डमरूको आवाज र लट्ठीको इसारा, डोरीको खिचाइ महसुस गर्न खोज्छ, जुन सम्मोहनसँगै एउटा खेल सुरु हुन्छ र जसको समाप्तिपछि बेरोजगारी र अभावले पिल्सिएका दर्शक र मदारीद्वारा बन्धक बाँदर केवल डमरूको आवाज, लट्ठीको इसारा र डोरीको ऐँठन मात्र सम्झनेछन् र प्रत्येक भोलिको उज्यालोमा फेरि उही आवाज, इसारा र ऐँठनमा जीवन महसुस गर्न खोज्नेछन्।
आहा आहा, कस्तो एकदम चलचित्रमय कविता, एकदम शब्द विन्यास। मलाई लाग्छ लक्ष्य त त्यतै छ, तर बाटो क्या गजब, क्या शानदार। अब केदार सरको अर्को कविता सुनौ।
म भानु मोती र भाषा भन्ने शीर्षक पढ्दैछु।
हजुर।
अनुष्टुप छन्दमा छ। बोली मिठो हुने मान्छे प्यारो हुन्छ समाजमा, भाषा उच्च हुने मान्छे पूज्य हुन्छ विदेशमा। भाषा संस्कृतिले भन्छ राष्ट्रलाई चिनाउँछु, देश नै स्वर्गको केन्द्र इन्द्रलाई हराउँछु। सिक्ने इच्छा भए मान्छे गुरु मिल्छ जहाँ पनि, घाँसीको भानुले अर्ती लिँदा हाँस्यो कुवा पनि। भाषा सुवास हो भन्छन् फुल मान्छे भएपछि, बास्ना छैन भने फुल हेला हुन्छ फुलेपछि। पहिचान गर्यो मोती उन्यौ माला महान कृति, रामायण बन्यो भानु तिम्रो देख्छु म आकृति। अभियन्ता बन्यो मोती घाँसी हुन् भानुका गुरु, भाषाको गरिमा बुझ्ने भानु हुन् सबका गुरु। भानु बिना जगत छैन पृथ्वी छैन भने यहाँ, सत्ताको मातले लड्छौ अँध्यारोमा जहाँ तहाँ। घरको फुलबारीमा फुल नै रोप्नु पर्दछ, भाषाको बागवानीमा भाषा नै फुल्नु पर्दछ। भानुभक्त बने माली भाषाको फुलबागमा, भाषा उदात्तमा रम्छन् सभ्य मान्छे समाजमा। भानुभक्त बने माली भाषाको फुलबागमा, भाषा उदात्तमा रम्छन् सभ्य मान्छे समाजमा। धन्यवाद।
धन्यवाद। भानु र मोतीलाई सम्झिँदै भाषा संस्कृति भावको एउटा सुन्दर प्रस्तुति। र अब फेरि हामी आइपुगेका छौँ कृष्ण बाउसेज्यूको कवितामा। परिया सम्बन्धी नै कविता सुनाउँदै हुनुहुन्छ क्यार?
परिया सम्बन्धी नै जिम्मा लिएँ मैले र यो किताबको शीर्षकै यही कविताबाट राखिएको छ। यो सुरुमा मैले यो मेरो पिताजीको देहान्त भएको बेला उहाँले एउटा आफ्नो किताबमा चाहिँ रुख प्राणीले चाहिँ मान्छेलाई परोपकार गरिरहेछ, मान्छे चाहिँ परोपकारी भएको छैन भन्ने खालको भावमा एउटा लेखेको देखेँ।
हजुर। हजुर।
उहाँले नै त्यस्तो लेख्नु भएपछि अब मैले पर्याप्रेममा सङ्कल्पित भइनँ भने त म असल मान्छे भइनँ भन्ने भावबाट लेखेको अब यहाँहरूलाई सुनाउँछु।
हजुर।
पर्याप्रेमको गुन्जन शीर्षक, कविताकै शीर्षक पढिरहेको छ। कुनै दिन हावाहुरी पछिको कुनै बिहानीमा रुखसँग सोधेथेँ, झरेछन् तिम्रा सारा पातहरू, अब के गर्छौ? कुनै दिन घनघोर वर्षाले वितण्डा मचाएको भोलिपल्ट क्षत विक्षत खोलाको किनारलाई सोधेथेँ, तिम्रो शोभा बढाइरहेका सबै रुखहरूका जरा खोतलेर बगाइदिएछ बाढीले, अब के गर्छौ? कुनै दिन मक्किएर ढलेको थाङ्ग्रोमाथि थचारिएको लहरोलाई सोधेथेँ, पुगिरहेको छैन तिम्रा पात पातमा सूर्यको प्रकाश, अब के गर्छौ? आज मेरा सारा प्रश्नहरूमाथि उनीहरू सबैले एकमुष्ट प्रतिप्रश्न ठड्याए, ए नाङ्गिएको काला पत्थर, त जसका कारणले हिमाल भएर ठडिएको थिइस् नि, त्यसलाई त हिउँ पहिरोले बढारेर लग्यो, अब भन् त चाहिँ के गर्छस्?
आहा आहा।
पहिला पहिला मेरा प्रश्नहरू सुनेर उनीहरू दुखित हुने गर्थे। अहिले आफ्ना देहमुक्त पितालाई सम्झँदै उनीहरूको सामूहिक प्रश्न सुनिरहँदा मेरो हृदय अवाक चर्किरहेछ। मेरा प्रथम गुरु उहाँ भन्ने गर्नुहुन्थ्यो, मेरा प्रथम गुरु उहाँ भन्ने गर्नुहुन्थ्यो, तैँले रुखसँग व्यवहार गर्दा मसँग व्यवहार गरे जस्तै गर्नु, तैँले रुखसँग व्यवहार गर्दा मसँग व्यवहार गरे जस्तै गर्नु, तैँले नदीसँग व्यवहार गर्दा तेरी आमासँग व्यवहार गरे जस्तै गर्नु, र तैँले आकाश र धरतीसँग व्यवहार गर्दा तेरा बाजे बजै र तेरा छोरा छोरीहरूसँग जस्तै व्यवहार गर्नु।
आहा आहा।
तर जथाभावी रुख काट्दा भुसुक्कै बिर्सेछु मैले त्यो कुरा, नदीमा विषालु फोहोर फाल्दा भुसुक्कै बिर्सेछु मैले त्यो कुरा, पहाडलाई आफ्नै आँखा अगाडि डोजरले बलात्कार गर्दा भुसुक्कै बिर्सेछु मैले त्यो कुरा, र आफैले विषाक्त धुवाँ धुलोलाई मलजल गर्दा भुसुक्कै बिर्सेछु मैले त्यो कुरा। आँखै अगाडि अक्षम्य अपराध भएको टुलु टुलु हेर्नेले कसरी भन्न सक्नु र म सबैको उपकार गर्छु। आँखै अगाडि अक्षम्य अपराध भएको टुलु टुलु हेर्नेले कसरी भन्न सक्नु र म सबैको सत्कार गर्छु। त्यसैले त आफ्ना लागि अरूले तेर्स्याएका प्रश्न र कानमा गुन्जिरहेका उहाँका बाणीहरू सामु यसबेला म 100% निरुत्तर छु र छु आफ्नो मनभित्रैदेखि एकदमै लज्जित। मेरा प्रथम गुरु, तैपनि एउटा सङ्कल्प चाहिँ गर्दैछु म अहिले, बाँचेको स्वाङ पारिरहनुमा कुनै आनन्द नहोस् मलाई, म आफै एकाकार नहुन्जेल तपाईँको अन्तर्हृदयको पर्या प्रेमको गुन्जनमा। कुनै आनन्द नहोस् मलाई, म आफै एकाकार नहुन्जेल तपाईँको अन्तर्हृदयको पर्या प्रेमको गुन्जनमा।
गुन्जनमा।
धन्यवाद।
पर्यावरणीय एउटा कविता, अझै सुन्दर कविता। र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। अब यसमा तुलनात्मक रूपले अलिकति छोटा कविताहरू एक चरण हामी वाचन गरौँ, सुनौँ र त्यसपछि मलाई लाग्छ आजको कार्यक्रमबाट हामीले बिदा लिनुपर्ने हुन्छ। र यो अन्तिम चरणको कविता पनि पर्यावरण कविबाटै जाओस्,
यसमा चाहिँ म अलिक अब यो अलिक पुरानै पनि हो, यो सपनाको जीर्णोद्धार।
होइन त्यो जे पनि हुनसक्छ। तपाईँलाई पर्यावरण कवि मात्रै भनिएको, कविता चाहिँ पर्यावरणको मात्रै हुनुपर्छ भन्ने छैन है।
यो यसले पनि यसमा के छ भने वुमेन यो नारी पर्यावाद भन्ने पनि छ, यसलाई समेटेको छ, यसले पनि यसले छोएको छ अलिकति।
हजुर।
यो हार्ड पर्यावरण, हार्ड यो हरू के भन्छन्, कडा पर्यावरण चेतको चाहिँ यिनीहरू भए, यो चाहिँ त्यसको जलप।
वा प्रत्यक्ष पर्यावरणीय चेतको यो भयो।
हजुर हजुर, यो अप्रत्यक्ष।
अब हजुर परोक्ष रूपमा त नारीको त हजुर।
हजुर हजुर। रहरको आहुति। उनको चुल्ठोमा गएर थपक्कै बस्न फुलको थुङ्गाले नचाहेको होइन बेला।
आहा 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 फेरि एकचोटि।
उनको चुल्ठोमा गएर थपक्कै बस्न फुलको थुङ्गाले नचाहेको होइन उही बेला। फुलसँग उनी नै पनि नपग्लेकी होइनन् त्यही बेला। फुलसँग उनी नै पनि नपग्लेकी होइनन् त्यही बेला। तर उमेर ढल्केकाहरूको साथ लागेर मन्दिर धाउन अभ्यस्त भएकोले कि त फुलै लजाइरह्यो युवतीसँग, कि त फुलसँगै, कि त आफूसँगै फुल मोहित भएको देखेर युवती नै भइरहिन् लाजले भुतुक्कै। यसरी तबसम्म युवती र फुलको मिलनको साइत टरिरह्यो। यसरी तबसम्म युवती र फुलको मिलनको साइत टरिरह्यो जबसम्म फुलमा ताजगीको हरक थियो र युवतीमा जवानीको महक थियो। हेर्दा हेर्दै फुल ओइलिँदै गयो, हेर्दा हेर्दै युवती बुढिँदै गइन्। अब त म्याद गिज्रेको ओखती जस्तो एउटा प्रश्नले दुवैको मनमा चाकाचुली खेलिरहन्छ। लज्जा गुण हो कि कमजोरी हो हजुर? लज्जा गुण हो कि कमजोरी हो? यद्यपि मैले यसलाई रहरको आहुति भन्ने गरेको छु। यद्यपि मैले यसलाई रहरको आहुति भन्ने गरेको छु, धर्मभीरुहरूले भन्नुपर्दा यसैलाई भन्छन् क्यारे भाग्यको खेल। धन्यवाद।
भाग्यको खेल यो विविध दिशामा जाँदै जाँदै सुन्दर कविताहरू ठाउँ ठाउँमा दिँदै समग्रमा पनि एउटा गजब चित्र दियो। अब केदार सरको कुनै कविता सुनौ।
यही मान्छे मर्ने तलाउबाटै चस्मा साट्नुपर्छ।
साट्नुपर्छ है। सरले 39 वर्ष जागिरमा ठाउँ कति साट्नुभयो?
जम्मा 8वटा स्कुल पढाएँ।
8वटा चाहिँ साटियो। कहाँबाट सुरु गरेर कहाँ टुङ्ग्याउनु भएको थियो?
अब सुरु चाहिँ मेरो नवलपरासीको बेल्डिया भन्ने ठाउँमा हो। त्यसपछि म महोत्तरीको बर्दिवासमा, त्यसपछि सर्लाहीका 4वटा स्कुल, हरिपुर, बरमपुरी, बैलवास र लालबन्दी, 4 ठाउँमा सबैतिर गर्दाखेरि करिब 13 वर्ष त्यहाँ भयो।
ए
त्यसपछि म काठमाडौँ आएँ।
अब बुढा नीलकण्ठ स्कुलमा जाने मौका पाएँ। त्यतिखेर युवराज दिपेन्द्र पनि त्यहाँ पढ्दै थिए। त्यस्तो ठाउँमा जान पाउँदा त के के नहुन्छ भनेर गइयो। तर म अङ्ग्रेजी नजान्ने संस्कृतको विद्यार्थी।
ए
अब त्यहाँ क्लासबाट निस्केपछि यदि नेपाली कोही बोल्छ भने 50 पैसा जरिवाना शिक्षकले गर्नुपर्ने अरूलाई, म आफै नजान्ने क्या जरिवाना गर्नु। अब शिक्षकसँग पनि नेपालीमा बोल्न नपाइने,
बुढा नीलकण्ठ स्कुलमा पनि यस्तो कि बोल्न नपाउने?
यस्तो मैले भएको। अनि क्लासबाट निस्किसकेपछि त न शिक्षकसँग नेपाली बोल्न पाउनुहुन्छ न विद्यार्थीसँग। अब मलाई अङ्ग्रेजी नआउने, बाबा गीत भाइ म आफैले एक वर्षभित्रैमा यो भानुभक्तमा आएको निस्क्यो, यतातिर म सरेँ। अब त्यहाँ बसेको भए पनि उनीहरूको लोभी म भइनँ, अङ्ग्रेजी नजाने मान्छे। अनि म उनीहरूले जा नभन्दै त्यहाँबाट छोडेर भानुभक्तमा आएको। भानुभक्त स्कुल पानीपोखरीमा 25 वर्ष पढाएर छोडेको पनि 15 वर्ष भयो।
गजब गजब कुरा आयो। एकैछिन सर कवितामा आउँला, एकछिन राजेन्द्र सर, यो वास्तवमा स्कुलमा विद्या अध्ययन गराउनु हो नि त, यो शिक्षाको नाममा आफ्नो संस्कृति भाषाबाट उखेल्ने काम गरिनु यो कतिको उपयुक्त हो? यो उखेल्ने प्रक्रिया होइन र? स्कुल परिसरमा चाहिँ नि के अरे अङ्ग्रेजी बाहेक अर्थोक बोल्न पाउँदैनौ, यो शिक्षा हो कि भ्रष्टीकरण हो?
हो नि, पनि यो सिधा भ्रष्टीकरण हो। हामीले हाम्रो आफ्नो भाषाबाट शिक्षा दिएर त्यसपछि अनि अर्को भाषा जे सकिन्छ बोल्नलाई अब्बल बनाउनु पर्ने हो। यो भ्रष्टीकरणको कारणले गर्दाखेरि हामीले नेपाली भाषालाई पनि बिगार्यौँ र बच्चाहरू निक्लिनेहरू अब नेपाली पनि जान्दैनन् राम्रोसँग, अङ्ग्रेजी पनि नजान्ने अवस्थामा निकाल्यौँ होइन। हामी
मातृभाषा, अन्य मातृभाषा हुनेहरू त उहिल्यै बिचरा कहाँ गए कहाँ गए।
हो अन्य मातृभाषालाई त त्यसपछि हामीले सङ्कटमा लगेर हाल्यौँ। अब अहिले अलिकति बनाउँदै हुनुहुन्छ, जुन चाहिँ एकदम सराहनीय काम हो। पहिलो हामीलाई चाहियो मातृभाषामै शिक्षा चाहियो एक तहको, त्यसपछि अनि आफ्नो भाषामा समृद्ध भाषालाई बनाउनु पर्यो, अनि बल्ल न हामीले आफ्नो कुराहरू राख्न सक्छौँ। जस्तो मैले अङ्ग्रेजी अब बच्चैदेखि पढेँ भनौँ, स्कुलमा पढ्न पाएँ। फ्रेन्च मैले धेरै पछि पढेँ। फ्रेन्च बोल्नु पऱ्यो मलाई धक लाग्दैन, तर अङ्ग्रेजी बोल्नु पऱ्यो अहिले पनि धक लाग्छ। भनेपछि त यो हामीले जुन भाषामा गरेको भ्रष्टीकरणको नै त उदाहरण होला नि हो, मेरो आफ्नै हिसाबले हेर्दा पनि होइन। म पनि लामो समय शिक्षक भएँ, त्यसपछि मलाई सकेसम्म पहिलो ऊ चाहिँ नेपालीमै दिनु पाए हुन्थ्यो भन्ने लाग्छ। मैले अब इन्जिनियरिङ क्याम्पसमा पढाइरहेको छु, अहिले पनि पढाउँछु बेला बेलामा। भन्दाखेरि यो चाहिँ आवश्यक छ, जरुरी कुरा हो आफ्नै भाषामा।
यसलाई अलिकति टाढाको अर्थमा आशयमा जाने हो भने एकजना गजलकार खलील धनतेजवीले लेखेका छन्, यो हरेक सन्दर्भमा लागू हुन्छ। अपने खेतों से बिछड़ने की सजा पाता हूँ, अब मैं राशन की कतारों पे नजर आता हूँ। अब त्यो भाषाबाट उखेलिएपछि, संस्कृतिबाट उखेलिएपछि, माटोबाट उखेलिएपछि त मान्छे कहाँ हो कहाँ, जहाँ पनि आखिर होइन लाम लागेरै त बस्नुपर्ने अवस्था आउँछ।
हो, पहिलो त्यो ड्रप जुन पानी पर्छ, बर्खाको पानी नि, त्यो पहिलो पानी पर्दाखेरिको जुन माटोको गन्ध हो नि, त्यो त मेरो आफ्नै मातृभूमिको मेरो आफ्नै बास्ना मलाई कस्तो मिठो लाग्छ नि अहिले पनि होइन।
हजुर, आहा, गजब गजब।
त्यसो भने त्यो त पहिला दिनु पऱ्यो नि, त्यो त सुँघाउनु पऱ्यो मेरो मातृभूमिको बास्ना, अनि बल्ल पो म अगाडि बढ्न सक्छु। त मेरो ताजगी नै अहिलेको शिक्षाले ताजगी नै दिन पाएन कि, माटोकै बास्ना पाएको छैन त म कहाँबाट ताजा आउँछु।
रमीजी, अलिकति तपाईँको यसमा अनुभव सुन्न पाऊँ। तपाईँ त अब नेवारी मातृभाषी होइन,
नेवारी।
यही कुरा तपाईँको अनुभूतिमा कस्तो छ? हामीले त, म पनि फरक मातृभाषी, मैथिली मातृभाषी, अब हामीलाई त त्यो नेपाली नै बोल्नु पनि सुरुमा गाह्रो थियो। त्यसमध्ये अहिले पछिल्लो चरणमा आएर विशिष्ट शिक्षाको नाउँमा मातृभाषा बोल्ने होइन, देशको भाषा बोल्ने होइन।
हजुर, मेरो चाहिँ घरको परिवेशमा कस्तो थियो भने सब ऱ्याकमा चाहिँ साहित्यको पुस्तकहरू हुन्थ्यो। अनि मलाई चाहिँ मातृभाषा मेरो नेवारी भए पनि नेपाली बोल्न चाहिँ मलाई केही गाह्रो लागेन। त्यसलाई मैले सहजै अपनाएँ र त्यसमा एकदमै बच्चैदेखि रुचि थियो। तर अहिले आएर चाहिँ मेरो सन्तानहरूलाई चाहिँ बोर्डिङ स्कुलमा पढाउने अनि इङ्ग्लिसमा जोड दिएपछि मातृभाषा त कता हो कता हो, अब नेपाली पनि गाह्रो गाह्रो जस्तो होइन।
गाह्रो गाह्रो।
अब उनीहरूले गीत रचना गर्यो भने पनि नेपालीमा होइन कि इङ्ग्लिसमा लेखेर MERO मेरो भनेर लेख्छन्, रोमनमा लेख्छन्।
रोमनमा
त्यस्तो अवस्था एकदम दुःख लाग्छ।
यो एउटा अवस्था छ। खैर, यो सरको अनुभवले एउटा बडो गजबको यहाँ विचारहरू सुन्न पाइयो। अब सरको कवितामा जाओस्।
मेरो सबै कविताहरू यहाँ लगभग अनुष्टुप छन्दका भएको हुनाले छोटै हुन्छन्।
हजुर।
आमाको लासमा टेक्दै। अहिंसा शान्तिको डोरी चुनालेर हटाउँछ, खेलेर रक्तको होली मुर्दा शान्ति बनाउँछ। पृथ्वीको हात भाँचेर टुटाइँदैछ एकता, आँखा झिम्क्याउँदै भन्छ चाहिन्न अब एकता। बीपी भए महान नेता रहन्थे जनतासँगै, प्रजाको तन्त्रको निम्ति अडेका थिए सधैँसँगै। मनमोहनको निम्ति देश नै प्रिय बन्दथ्यो, मानवता बिना मान्छे बन्न सक्दैन देशको। त्यागी नेता भए देश बाँच्न सक्छ युगौँ युग, इतिहास मिटाएमा देशै बन्छ कलङ्कित। दुष्ट र क्रूर मान्छेमा अधिकार दियो भने निर्माण शान्तिको सान हराउँछ कुकृत्यले। घर जहाँ खडा देख्छ दृष्टि दिन्छ उतैतिर, जगले ठडिएको छ कठै बिर्स्यो उतैतिर। शरीर अङ्गले बन्छ मुटु जस्तो कहाँ छ र, आमाको मुटु काटेर लाँदैछौ कि कतैतिर। मूर्धन्य नाम मेटेर प्राणहीन बनाउँछौ, आमाको लासमा टेक्दै कसरी मुस्कुराउँछौ। मूर्धन्य नाम मेटेर प्राणहीन बनाउँछौ, आमाको लासमा टेक्दै कसरी मुस्कुराउँछौ। धन्यवाद।
आमाको लासमा टेक्दै कसरी मुस्कुराउँछौ, बडा एकदम शाश्वत र गहिरो प्रश्न। अब हामी रमीजी छोटो कुनै।
छोटो छ कविता, शीर्षक छ समय दर्पण।
हजुर।
यो ऐना निषेधित सहर हो भन्दैमा, यो ऐना निषेधित सहर हो भन्दैमा अलि धेरै भयो कि स्वाङ। अनेक ठक्करले लडाए पनि केही नभए झैँ, अनेक ठक्करले लडाए पनि केही नभए झैँ, अझ आफ्नै इच्छाले गुल्टी दिए झैँ चोटहरू दुख्न बिर्सेर सुमसुम्याउन छोडेर हृदयलाई जुरुक्क उठ्दै लुगा टकटकाउँदै हत्तपत्त पोतेर ओठमा कस्मेटिक मुस्कान सानले हिँडे जस्तै गरी घस्रिरहन्छ एउटा जिन्दगी निरन्तर निरन्तर।
आहा
यो ऐना निषेधित सहर हो भन्दैमा अब अलि धेरै भयो कि स्वाङ, भरे आफैलाई पनि त मुख देखाउनु छ नि।
आहा हा, भरे आफैलाई पनि त मुख देखाउनु छ, कस्तो सुन्दर।
धन्यवाद।
राजन सर, अन्तिम आजको बसाइको अन्तिम कविता। हजुर।
हस्, धन्यवाद। मैले अघिकोमा बाँदरलाई चित्रण गरेँ, किनभने हामी मान्छे हाम्रो आफ्नै परिवेश आफूलाई मात्रै हेर्छौँ। मैले हाम्रो परिवेशसँग हामी आश्रित अथवा हामीमाथि आश्रित जनावरलाई पनि अलिकति हेर्नुपर्छ भन्ने हिसाबले मैले केही उहाँहरूसँग पनि काम गरिरहेको छु। त्यसो भएकोले अहिले चाहिँ म एउटा अहिलेको आधुनिक अहिले यतिखेरको समय समाजको बारेमा अलिकति चित्रण गर्न खोजेको छु। यसको शीर्षक छ ह्याप्पी बर्थडे टमी, होइन? त्यस भएकोले टमी आउनुहुन्छ यहाँ चाहिँ, टमीसँग मैले गरेको छु।
हजुर।
जन्मदिन उसको, तर मालिक सफा र चिटिक्क परेको लुगा लगाउँछ, नाडीमा महँगो घडी बाँध्छ, बसिरहेको ठाउँबाट उसलाई लात्ताले हानेर उठाउँछ, महँगो सोफामा लगेर राख्छ, टाउको माथि कागजको रङ्गीचङ्गी चुच्चो परेको टोपी रबरको सहायताले बलजफ्ती अडाइदिन्छ। केही बताउँदैन उसलाई, भनेको भए पनि सायद उसले बुझ्दैन थियो होला। चल्न पनि दिँदैन उसलाई। ऊ किम कर्तव्य विमूढ मालिकको हरकत हेरिरहेको छ, महँगो सोफामा असजिलोसँग बसिरहेको छ। उसको खाने बेलाको निर्णय ऊ मालिकले नै गर्ने गर्छ। उसको शौचको समय निर्धारण पनि ऊ मालिकले नै गर्ने गर्छ। घरमा ग्यासको सिलिन्डर पुर्याउन आएको मजदुरलाई सङ्केत गर्छ, ऊ सँगै बसेर मालिक पोज दिन्छ, एउटा गजबको फोटो खिच्न भन्छ र सामाजिक सञ्जालमा पोस्ट गर्छ, आज मेरो अति प्रिय साथीको जन्मदिन, ह्याप्पी बर्थडे टमी। टमीमा कुनै खास उत्सुकता छैन। हिजो र आजको दिन टमीको लागि कुनै खास फरक पनि छैन। ऊ त शौच रोकेर घन्टौँदेखि मालिकलाई हेरिरहेछ। ऊ निवृत्त हुन चाहिरहेछ। ऊ शरीरलाई हल्का बनाउन आतुर छ। एकातिर मानसिक दासता, अर्कोतिर आफ्नै जन्मदिन। Happy birthday Tummy.
आहा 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 आहा, गजब। यिनै सुन्दर कविताहरू र केही महत्त्वपूर्ण विचारहरूका साथ आजको कार्यक्रम वाह क्या राम्रोबाट हामीले बिदा लिने समय आइसकेको छ।
बिदा लिनुभन्दा अगाडि म यस कार्यक्रममा उपस्थित हुनुभएका कविज्यूहरू, कवि कृष्ण बाउसे, त्यसै गरी अर्का कवि केदार पोखरेल, कवि डाक्टर राजेन्द्र प्रसाद अधिकारी र कवि रवि प्रिया, चारैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको वाह क्या राम्रोबाट म धीरेन्द्र प्रेमर्षि पनि बिदा चाहन्छु। नमस्कार।